यति बेला काठमाडौंको बजार स्थिति बुझ्नका लागि यो अनामनगर स्थित नेपाल ग्यासको डिपो नजिकै आइपुगेको छु। नेपालमा संविधान सभाबाट असोज 3 गते संविधान जारी भएपछि असोज 6 गतेदेखि बन्द भएका विभिन्न नाकामध्ये नेपालको मुख्य व्यापारिक नाका वीरगञ्ज नाका शुक्रबारदेखि खुलेको छ। बन्द भएको 135 दिनदेखि वीरगञ्ज नाका खुलेसँगै बजारमा दैनिक उपभोग्य सामग्रीहरूको सहज आपूर्ति हुन्छ भन्ने आम नागरिकको अपेक्षा थियो, आशा थियो। तर वीरगञ्ज नाका खुलेको 2 दिन भएको छ। यो बीचमा सर्वसाधारणले नाकाबन्दी खुलेको, वीरगञ्ज नाका खुलेको अनुभूति गर्न सकेका छैनन्। यद्यपि वीरगञ्ज नाका खुल्नुभन्दा अगाडि नै बेलहिया लगायत अन्य नाकाहरू सञ्चालनमा थियो र दैनिक रूपमा पेट्रोलियम पदार्थसँगै विभिन्न खाद्यान्न र इन्धनका गाडीहरू र ग्यासका बुलेटहरू काठमाडौँ भित्रिएको न्युज सार्वजनिक भए पनि आम सर्वसाधारण उपभोक्ताले सहज रूपमा पेट्रोलियम पदार्थसँगै ग्यास पाउन नसकेको गुनासो गरिरहेका थिए। यो बीचमा वीरगञ्ज नाका खुलेसँगै स्टक रहेका सामग्रीहरूको व्यापार हुन्छ र सहजै रूपमा ग्यास, इन्धन लगायत अन्य दैनिक उपभोग्य सामग्रीहरू पाउन सकिन्छ र बजारमा व्याप्त कालोबजारी अन्त्य हुन्छ भन्ने नागरिक आशा थियो। यसबारेमा बुझ्नका लागि म यति बेला अनामनगर स्थित यो नेपाल ग्यासको डिपो नजिकै आइपुगेको छु। तपाईँले अहिले दृश्यमा देख्न सक्नुहुन्छ, यहाँ 3 लाइन ग्यासको लाइन छ। यो निकै लामो छ, निकै परसम्म छ र सर्वसाधारणहरू निकै अगाडिदेखि धेरै दिनदेखि यहाँ ग्यासको लागि प्रतीक्षारत छन्, तर उनीहरूले अझैसम्म ग्यास पाउन सकेका छैनन्। म सर्वसाधारण नागरिकहरू जो ग्यासको लागि पर्खाइमा बसिरहेका छन् उनीहरूलाई वीरगञ्ज नाका खुलेसँगै स्थितिको बारेमा उनीहरू कतिको जानकार छन् र नाका खुलेको अनुभूति उनीहरूले गर्न पाएका छन् कि छैनन् भन्ने बारे बुझ्न लागिरहेको छु। नाकाबन्दी थियो, खुल्यो भन्छन्, तपाईँले थाहा पाउनुभयो?
खोइ थाहा पाएँ, थाहा पाउँछु,
ए, नाकाबन्दी खुलेको थाहा पाउनुभयो?
थाहा पाउनु भयो।
अनि नाकाबन्दी खुलेपछि तपाईँले जस्तै ग्यास अरू कुराहरू बजारमा अभाव थियो नि, त्यो सजिलै पाउनु भएको छ?
सजिलै भन्दा पनि अब अप्ठ्यारै छ नानी,
सजिलोसँग पाउनु भएको छैन।
सजिलोसँग पाउनु पाएको छैन।
तपाईँले नाकाबन्दी हुँदाखेरि के के कष्ट बेहोर्नु पर्यो, के के शास्ति भोग्नु पर्यो भनिदिनु त?
भोग्नु पर्यो भन्दा त अब हामीले त अब सबै थोक चामल पनि भोग्नै पर्यो, चामल पनि एकैचोटि ल्याउनु पर्यो, अनि तेल घिउ पनि सबै एकैचोटि ल्याउनु पर्यो। अनि कष्ट त त्यही त हो।
ग्यास पाउनुभयो बिचमा?
बिचमा अलिअलि यसो पाइएको छ तर छैन ग्यास,
ए, अनि अब त नाकाबन्दी खुल्यो भनेको छ, नाकाबन्दी खुलेपछि अलिक सजिलो भएको छ कि छैन तपाईँलाई?
अब अलिअलि हुँदैछ।
नाकाबन्दी खुल्यो भनेको छ, तपाईँले नाकाबन्दी खुलेको जस्तो केही पाउनु भएको छ?
के पाउनु भाइ, अब बिहानदेखि आछौँ, अहिलेसम्म ग्यास पाएको छैन। अब खोलेर 2-4 दिनमा त पाइएला, अहिले चाहिँ केही पाइएको छैन।
ए, अनि नाकाबन्दीबाट अरू अरू नाकाहरूबाट पनि यसभन्दा अगाडि नै आइरहेको थियो भनेको छ, तपाईँले नाकाबन्दीको बिचमा के के सामना गर्नु पर्यो, के के भयो?
एकदमै दुःख भोग्यौँ, एकदमै दुःख।
जस्तै के के दुःख भयो भनिदिनु त?
अब ग्यास पाइएन, दिनदिनै आयो, ग्यासको खोजीमा हिँड्यो, अरू सामानको खोजीमा हिँड्यो, कसरी पकाउने भन्यो, त्यही त हो नि।
तपाईँले यहाँ लाइनमा राख्नु भएको कति भयो ग्यास?
एक महिना भयो, अब आज पाइन्छ कि भनेको, अब आज पाइन्छ पाइँदैन थाहा छैन। एक महिना 2 दिन भयो।
ए, एक महिना 2 दिनदेखि अझै पनि लाइनमा हुनुहुन्छ।
एक महिना 2 दिनमा अब आज छ कुपन, अब ग्यास आएको छैन, अब आउँछ आउँदैन थाहा छैन। त्यही हो।
यहाँ पाउने भनेको चाहिँ आधी कि भरि के भनेको छ?
आधी।
आधी। आधीको लागि एक महिना भयो
एक महिना 2 दिन भयो।
भनेको तपाईँले नाकाबन्दी हुनु र अगाडिको र पछिको स्थिति उस्तै पाउनु भएको छ।
अहिलेसम्म चाहिँ उस्तै छ भाइ, केही छैन प्रगति।
दर्शकवृन्द, यो दृश्य तपाईँले देखिरहनु भएको छ। यो अनामनगर स्थित नेपाल ग्यासको अधिकृत विक्रेता हो, यो डिपो हो। यहाँ धेरै नागरिकहरू एक महिना अघिदेखि ग्यास पाइन्छ कि भनेर लाइनमा बसिरहनु भएको छ, तर अझैसम्म पनि उहाँहरूले ग्यास पाउन सक्नु भएको छैन र ग्यास नपाएको गुनासो हामीसँग गरिरहनु भएको छ। म यहाँका सर्वसाधारण नागरिक जो महिनौदेखि ग्यासको लाइनमा बसिरहेका छन्, नाकाबन्दी खुलेपछिको स्थिति उहाँहरूले अनुभूति गर्न पाउनु भएको छ कि छैन त्यो बारेमा बुझ्न लागिरहेको छु। कति भयो लाइनमा राख्नु भएको?
मेरो एक महिनाभन्दा बढी भयो सर।
आज आउँछ भनेको छ?
आज आउँछ भनेर बिहान 11 बजे आउँछ भनेर आएको, हेर्नु न 3 बज्न थालेको छ।
अनि जस्तै नाकाबन्दी खुल्यो भनेको छ, वीरगञ्ज नाका पनि खुल्यो भनेको छ, तपाईँहरूले चाहिँ आफ्नो दैनिक जीवनमा त्यसको अनुभूति गर्न पाउनु भएको छ कि छैन?
छैन सर, छैन। बाहिर न्युजहरू मात्रै पढ्दैछौँ होइन। अब यहाँ अब उहिले माघ लागेदेखि हो फुल आउँछ भनेको, हाफ पनि यस्तो दुःख पाएर पाइरहेछ, यस्तो छ।
ए, तपाईँहरूले अहिले यहाँ पाउनुभयो भने पनि आधी सिलिन्डर पाउनुहुन्छ?
आधी हो सर, फुल अझै आउँदैन अरे। बाहिर न्युजहरूमा मात्रै पढिरहेछौँ, यहाँ पाउँदाखेरि हाफमै लिइरहेछौँ।
त्यही पनि अझै त बुझिया छैन।
नाकाबन्दीका कारण तपाईँले के के समस्या भोग्नुभयो यो बिचमा?
ए समस्या त के भनी साध्य छैन नि सर। अब जस्तै अब ग्यासहरूलाई उस्तै छ, सामानहरू महँगो भएर केही छोइसक्नु छैन।
जस्तै
अनि किन यस्तो महँगो भन्दा उहाँ पाइरहेको छैन, तपाईँहरूलाई दिन त पाएको छौँ भन्छ। हाफ ठ्याक्कै डबल भएको छ सामानहरू।
तपाईँ एकजना गृहिणी पनि हुनुहुन्छ, ग्यास सँगसँगै अरू सामानहरूको मूल्य पनि दोब्बर जस्तो भएको थियो, बढेको थियो, त्यो अलिकति घट्न सुरु भएको छ, केही बुझ्नु भएको छ, केही अनुभूति गर्नुभएको छ?
2 रुपियाँ होला, नभए खासै हामीले त्यस्तो पाएको छैनौँ सर।
भनेको नाकाबन्दी हुनु नहुनु उस्तै भइरहेछ।
एउटै उस्तै छ हामीलाई सर।
तपाईँले कति भयो यहाँ लाइनमा राख्नु भएको सिलिन्डर?
मैले त 1.5 महिना भयो। आज आउँछ भने त्यहाँ लिस्ट छ, त्यहाँ एक कुरेर बसेको छु बिहान 8 बजीदेखि 9 बजीदेखि।
10 बजे आउँछ।
नाकाबन्दी खुलेपछि, खुल्यो भनेको छ अस्ति शुक्रबारबाट, धेरै दिन त भएको छैन। अगाडि र पछाडि तपाईँले केही फरक अनुभूति गर्नुभयो?
केही पाएन। यो नाकाबन्दी खुल्यो भने मुख मात्रै खुलेको रहेछ, ऊ नाका चाहिँ खुलेको छैन। यहाँ आज यहाँ काम कति बितिसक्यो, भोक लागिरहेछ पेटमा, यहाँ अहिलेसम्म कुर्या कुरै छु यहाँ। त्यो मुख मात्रै खुल्या हो, नाकाबन्दी चाहिँ खुलेको छैन। मैले त्यहाँसम्म विश्वास गरेँ।
यो ग्यास सँगसँगै अरू अरू पनि छन्, जस्तै कालोबजारी बढेको छ, सबै चिजको मूल्य बढेको छ, त्यो केही घटेको पाउनु भएको छ?
बढेको नि एक बार तेल लिनु गयो भने 200 रुपियाँ भन्छ, हो कि होइन? पहिला अब 130-25मा पाइन्थेन, अहिले 200 रुपियाँभन्दा घटीमा पाइन्न।
दर्शकवृन्द, म यति बेला अनामनगर स्थित नेपाल ग्यासको डिपोमा आइपुगेको छु र यति बेला मसँग हुनुहुन्छ सर्वसाधारणको यो गुनासो सुनिसकेपछि यो ग्यास डिपोका सञ्चालक जयराम चौलागाई, उहाँलाई स्वागत गर्छु। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अहिले ग्यासको स्थिति कस्तो छ, तपाईँले कसरी व्यवस्थापन गरिरहनु भएको छ, बिक्री गरिरहनु भएको छ, तपाईँले भोगेको स्थिति साथसाथै नेपाल ग्यासको स्थितिको बारेमा भनिदिनु न।
नेपाल ग्यास अरूको रेसियोमा त अलिक बढी नै आइरहेको छ अहिले, पहिला हेरिकन, पहिलाको नाकाबन्दी हेरिकन अब लोडिङ चाहिँ अलिकति बढी नै छ। तैपनि अब अहिले लोडिङ छैन, वीरगन्ज नाका खोलेरै भन्छ, लोडिङ चाहिँ अब कम्पनीमा चाहिँ बुलेटहरू देखिँदैन। त्यो भएको हुनाले अब वीरगन्ज नाका खोलेर पनि जबसम्म लोडिङ बढ्दैन तबसम्म सर्वसाधारणले ग्यास पाउने सम्भावना कमै हुन्छ।
जस्तै हामीले अहिले यहाँ सर्वसाधारणसँग कुरा गरौँ, यहाँको उपभोक्ताहरू जो एक डेढ महिना अघिदेखि लाइनमा छौँ, अझसम्म पाएको छैन, आज आधी सिलिन्डर पाइन्छ भनेर आएको छौँ भन्नुभएको छ, कि एक डेढ महिनादेखि बिक्री नभएको हो कि उहाँहरूको पालो नआएको हो कि के हो?
यस्तो हो, एक डेढ महिना त होइन, एक महिनासम्म सबै उपभोक्ताले ग्यास दिएको छु। मेरो यस डिपोबाट चाहिँ एक महिनामा ग्यास नपाउने मान्छे बिरलै हुनुहुन्छ। एक महिनासम्म ग्यास नपाउने मान्छे अहिले यहाँ उपस्थित हुनुहोस्, म ग्यास दिएर पठाउँछु। म कहाँ सिलिन्डरभित्र छिरेको
भनेपछि एक महिना अगाडिदेखि हो भने त तपाईँले ग्यास छ भने जस्तो कुरा गर्नुभएको छ।
होइन, मतलब पालोमा बस्नु पऱ्यो नि त। तपाईँको कुनै पनि चिज पाउनको लागि त धाउनु पऱ्यो, घरमा त कसैले पुऱ्याउनु जाँदैन। अहिले त देशमा नाकाबन्दी छ, तर सिस्टममा कसैले बसेर ग्यास पाएको छैन भन्नु त त्यो त गलत हो नि।
अब लामो समयपछि 135 दिनदेखि बन्द रहेको वीरगञ्ज नाका जुन मूल नाका हो त्यो पनि खुलेको छ शुक्रबारबाट। तपाईँहरूले अब ग्यास अलि बढी आउने बाँड्ने त्यस्तो केही आश्वासन या केही पाउनु भएको छ कि के छ स्थिति?
त्यो चाहिँ वीरगन्ज नाका खोल्दैमा ग्यास आउँछ भन्ने चाहिँ पूर्ण विश्वास त हामीलाई लाग्दैन। जबसम्म तपाईँको लोडिङ बढाउँदैन तबसम्म ग्यास आउने सम्भावना कमै हुन्छ। लोडिङ बढाउनु पऱ्यो नि त। तपाईँको वीरगन्ज नाका खोल्नुभन्दा पनि पहिला चाहिँ भइरहेको ट्याङ्करहरूलाई लोडिङ दिनु पऱ्यो। जस्तै यताबाट खाली भएका ट्याङ्करहरूलाई उहाँ लोडिङ दिएको छैन भन्ने सुनिरहेको छु, त्यो लोडिङ दिनु पऱ्यो। लोडिङ दियो भने त अब वीरगन्जबाट आउने सम्भावना नजिक भएको हुनाले केही समयमा सहज पनि हुनसक्छ, लोडिङ चाहिँ बढाइदियो भने।
हुन त 200 वटा गाडीहरू अरू आउँदाखेरि 3वटा मात्रै ग्यासको गाडी आयो भन्ने न्युज सार्वजनिक भएको छ। यससँगै अरू नाकाहरू जो छ नि, बेलैया नाका, अरू अरू नाकाहरू, त्यहाँबाट पनि आउने क्रम कतिको छ यो अरू ग्यासहरू? तपाईँहरूको नेपाल ग्यासै भयो के छ?
होइन, लोडिङ त एकदम कम छ भन्छ होइन। अब त्यो त तपाईँहरूले नेपाल आयल निगमसँग पनि लिन सक्नुहुन्छ। इन्डियन आयलले चाहिँ तपाईँको अहिले लोडिङ चाहिँ कम गरिराखेको छ भन्छ। अब लोडिङ दियो भने त तपाईँको अब सबैवटा नाका खोलिँदाखेरि पर्याप्त मात्रामा लोडिङ दियो भने केही हदसम्म एक महिनामा ग्यास नर्मल हुनसक्छ।
तपाईँको अनुमानमा अब सहज स्थिति आउन कति टाइम लाग्ला?
लाग्छ, एक डेढ महिना लाग्छ सहज हुनलाई, तर लोडिङ दिनु पर्यो। लोडिङ नभएसम्म त सहज हुँदैन।
जो यसरी महिनौदेखि लाइनमा बसेर पनि ग्यास पाउन नसकेका सर्वसाधारण छन् उनीहरूलाई अझै एक डेढ महिना चाहिँ सहज हुने स्थिति देख्नुहुन्न एकजना डिपो प्रमुखको हिसाबले?
हजुर, देखिँदैन, हजुर देखिँदैन। यो चाहिँ अब सम्भावना धेरै कम छ। अहिले तपाईँको सबै उपभोक्ताको घरमा ग्यास सिलिन्डर रित्तिएको अवस्था छ। अनि सबैलाई तपाईँको एकैचोटि सबै भर्न कोसिस पनि गर्नुहुन्छ उपभोक्ताले, किन म पनि उपभोक्ता भएको हुनाले तपाईँको मेरो घरमा 5वटा सिलिन्डर छ भने मलाई नि 5वटा त्यति बेलै भर्नुपर्ने स्थिति हुन्छ। तर त्यो नगरिकन सबै उपभोक्ताले एक एकवटा सिलिन्डर चाहिँ भर्छु भन्ने हिसाब गर्ने तपाईँको एक महिनामा हदसम्म सबै उपभोक्तामा ग्यास पुग्ने सम्भावना छ।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ जयराम चौलागाई, उहाँ नेपाल ग्यासको यो अनामनगर स्थित डिपोका प्रमुख हुनुहुन्छ। उहाँको अनुमानमा पनि अझै ग्यास सहज हुन र उपभोक्ताले सहजै ग्यास पाउनका लागि 1-1.5 महिना कुर्नुपर्नेछ, यदि लोडिङ भयो भने पनि तत्कालका लागि, किनभने अहिले पनि इन्डियाबाट जो लोडिङ भएर आउन पर्ने ग्यास हो त्यो मात्रामा आइरहेको छैन। धेरैवटा अरू कन्टेनरहरू तथा अरू सवारी साधन नेपाल आए पनि, नेपाल भित्रिए पनि इन्धन, त्यसमा पनि मूलत ग्यासका बुलेटहरू कम मात्रा आएका छन्। यहाँबाट लोडका लागि गएका बुलेटहरू पनि रिफिल हुन सकेका छैन, त्यो भरिन सकेका छैन। त्यसकारण अझै पनि तत्काल सहज हुने अनुमान गर्न सकिँदैन। नेपाल आयल निगमले पनि भनेको छ अझै पेट्रोलियम पदार्थ सहज हुनका लागि 3 हप्ता कम्तीमा लाग्छ भनेको छ र ग्यास सहज हुन के हुन्छ भनेर उसले भनिसकेको छैन। यद्यपि यो गतिविधिले, यो जुन अहिले भएको शैली छ यसले तत्काल ग्यास सहज चाहिँ नहुने देखाउँछ।
सरकार को सरकार, तै सरकार मै सरकार, को छ भन्नुहोस् त सरकार? खानेले खाइरहेको छ, धोक्नेले धोकिरहेको छ, मर्ने मरिरहेका छन्, मान्छेलाई कति भोकमरी भइरहेछ र पनि खालि ब्ल्याकमा, सबै चिज ब्ल्याकमा जे पनि। तर वास्तवमा नेपालमा मलाई चाहिँ जहाँसम्म लाग्छ वीरेन्द्र नमरेका भए नेपालमा यो हालत हुँदैन थियो, त्यस्तो लाग्छ मलाई चाहिँ है। अब अरू थोक त के भन्ने होइन, सरकार छैन।
नाकाबन्दीले गर्दा तपाईँलाई के के अप्ठ्यारो पर्यो?
नाकाबन्दीले गर्दा धेरै अप्ठ्यारो परेछ, हस्पिटलमा पनि अप्ठ्यारै छ, बाटोमा नि अप्ठ्यारै छ, ग्यासको अभाव छ होइन। महिनौ महिनौ कुर्दा पाउँदैन, तर मैले त सिलिन्डर राख्न सक्दिनँ, म एकल महिला हो। पर्सिको अपरेसन छ, यहाँ म महिनौ आउँदाखेरि पनि मलाई आधी ग्यास कसैले पनि दिएन। हस्पिटलको कार्ड पनि म देखाइदिन्छु, तर नेपालमा सरकार छैन। मैले कति यहीँबाट लगेको, म दुईवटा ग्यासले एक वर्ष पुर्याउने मान्छे, तर अहिले मैले आधी ग्यास पनि पाएको छैन। बिरामीको अशक्तले गर्दा म लाइनमा राख्न पनि सक्दिनँ। अहिले पनि म बिमारी छु, तर मलाई यहाँ कति आए आधी ग्यास कसैले पनि दिनु भएन। अहिले पनि म हस्पिटलबाटै आएको, यो हस्पिटलको कागज हेर्नुहुन्छ भने म देखाइदिन्छु, तर मैले कति धाएँ सकिनँ। दाँतको समस्याले गर्दा यहाँ आएर कति पनि कसैले पनि दिनु भएन। मलाई त्यति समस्या छ। दुईवटा ग्यास एक वर्ष पुग्ने मान्छेलाई पनि अहिले घरमा ग्यास सिद्धिएको छ, बाहिर बाहिर खाएर आएको छु। तर मैले कति रिक्वेस्ट गरेँ यहाँ आएर गएर सक्दिनँ, लाइनमा राख्न सक्दिनँ।
सिलिन्डर लाइनमा राख्नु भएको छ त?
म एकल महिला हो, म लाइनमा राख्न सक्दिनँ, सार्न सक्दिनँ। ढाडको अपरेसन गरेको एक वर्ष भयो, लाइनमा राखेको छैन। घरमा सिलिन्डर छ, मैले गएर भाइलाई भने भाइ मलाई दिनु न दिदी, लाइनमा राख्नु भन्नुभयो उहाँले है। मैले भने लाइनमा राख्न सक्दिनँ, म बिमारी छु, दिनु भाइ भन्दा छैन दिदी लाइनमा राख्नु भन्नुभयो उहाँले। तर मैले लाइनमा राख्न सकेको छैन। घरमा म मात्रै छु। हेर्नु, मेरो छोरा 58 सालमा बितेको है, मेरो बुढालाई सन्धिखर्कमा मारिदिएको माओवादीले, तर मैले लाइनमा राख्न सक्दिनँ। म एकल महिला हो, मेरो घर भोजपुरको नेपाली डाँडा हो, म कोइरालाको छोरी हो है। मेरो बाबा आमा पनि कोही पनि हुनुहुन्न, तर मेरो एउटा भएको छोरा पनि बित्यो 58 सालमा, राजा रानी सँगसँगै जस्तो, तर सानो थियो, 11 वर्षको छोरा थियो। बुढोले त्यसरी छोडेर गए पनि मैले मेरो छोरालाई भाँडा माझेर पालेको थिएँ। मेरो छोरा मरेर गयो,
छोरा चाहिँ के भएर बित्नु भएको?
लडेको न्यु भयो, मुटुमा रगत जामेछ, दबाई गर्न सकिनँ। 58 सालमा 10,000 निकाल्न सकिनँ, बितेको। अहिले पनि वीर हस्पिटलमा मलाई डक्टरले छुट गरिदिइराखेको छ। पर्सि यो गिजाको अपरेसन छ भोलि। अनि
तपाईँको उपचार चाहिँ कसले गरेर आएको त?
छैन, एउटा छोरा थियो मऱ्यो। म आफै गइरहेको छु हस्पिटलमा, कसै कसैले अनि मैले डक्टरहरूलाई कुनै चिनेको भएर उहाँहरूले चाहिँ अलिकति सहुलियत दिनुभएको छ कि जस्तै 1000 रुपियाँ लाग्ने ठाउँमा 500 गराइदिनु भएको छ, 500 लाग्ने ठाउँमा 200 गराइदिनु भएको छ। अस्ति 200 निकाल्न नसकेर आज एक हप्ता भयो, 200 निकाल्न नसकेर यो गिजा चिर्न सकिनँ मैले। तर भोलि जान्छु, 200 भोलि जुटाइरहेछु मैले। तर यहाँ एउटा ग्यास, आधी ग्यास दिनु, यहाँ घट्टेगुलोमा बस्छु, घट्टेगुलोमा बस्छु, म एक्लै हो, म एक्लै बस्छु है।
तपाईँ यहाँ कहाँ बस्नुहुन्छ?
तर मैले आधी ग्यास दिनुहोस् न भन्दा मलाई जयराम भाइले दिनु भएन। मैले यहीँबाट लगेको पहिल्यैदेखि हो। 58 सालमा मेरो छोरा बितेको, राजा रानी 19 गते बिते, त्यही आउँदा फागुन 10 गते मेरो छोरा बितेको। 10,000 निकाल्न नसकेकाले छैनन् भनौँ भने मेरो सबै छन्, तर उनीहरू धनी धनी छन्, बाबुआमा मरिहाले। म एकल महिला हो, मेरो एकल महिलाको कार्ड बनाइदिन्छु भनेको थियो, त्यो पनि म जान सकिनँ, ठाउँ ठाउँमा पढेको छैन है। सबैभन्दा मलाई त्यही गुनासो लाग्छ, दिनु न भनेर कतिचोटि आएर ढोगेँ, सिलिन्डर लाइनमा राख भन्नुहुन्छ, तर सकिनँ मैले।
दर्शकवृन्द, ग्यास अभावमा पिल्सिएका नागरिकहरूको पीडा र पट्यार लाग्दो स्थिति प्रस्तुत गरिसकेपछि तपाईँलाई हामी पेट्रोलियम पदार्थको लाइनमा बसेका नागरिकहरूको पीडा जो अत्यन्तै पीडादायी स्थिति छ, उनीहरूको स्थिति प्रस्तुत गर्नका लागि यति बेला म काठमाडौँको शान्तिनगर स्थित हरिसिद्धि आयल स्टोरमा आइपुगेको छु। यहाँ पनि यति धेरै लामो लाइन छ कि यो शान्तिनगरदेखि बानेश्वरसम्म नै यसरी सवारी साधनहरूको गाडीहरूको लाइन लागेको छ र उनीहरूले पेट्रोल पाएका छैनन्। यतिसम्म कि यहाँ सवारी साधनहरूमा सवारी चालक र सवारी धनी कोही पनि देखिँदैनन् अधिकांश गाडीहरूमा, एकाध गाडीमा बाहेक, किनभने कति बेला पेट्रोलियम पदार्थ आउँछ भन्ने उनीहरूलाई थाहै छैन। उनीहरू सूचना पाएपछि मात्रै सायद पेट्रोल पम्पसम्म आउनका लागि यहाँबाट बाहिरिएका छन् र उनीहरूसँग जोसँग हामी भेट्छौँ उनीहरूसँग बुझ्दैछौँ कि वीरगञ्ज नाका पनि खुलेपछि पेट्रोलियम पदार्थमा केही सहजता भएको हो अथवा उनीहरूले केही सहज अनुभूत गरेका छन् कि छैनन्, उनीहरूको अनुभूति भोगाईका सन्दर्भहरूका साथ तपाईँहरूमाझ प्रस्तुत हुँदैछौँ। यति बेला मसँग एकजना सवारी चालक हुनुहुन्छ जो पेट्रोलियम पदार्थको लागि हरिसिद्धि आयल स्टोरमा लाइनमा बस्नु भएको छ। पेट्रोलियम पदार्थ नहुँदा तपाईँहरूले कस्तो कस्तो शास्ति भोग्नु पर्यो, कति अप्ठ्यारो पर्यो? यो तपाईँहरू त अझ लामो रुटमा सवारी चलाउने हुनुहुन्छ, के के अप्ठ्यारो भयो भनिदिनुहोस् न।
हामी 5 महिना लगातार सडकमा सुत्दाखेरि हामीलाई रुगाखोकी ज्वरोले सताइरहेछ र कालो बजारिया सँगसँगैले पम्पले त त्यस्तो गरेका छैनन्, रेटमै दिएका छन्, जति पुग्छ भाग लाएर दामसाले बाँडिदिएका छन्। जबकि सरकारकै ठुला ओहदामा बसेका मान्छेहरूले चाहिँ कालो बजारिया गरेर हामीलाई 200-300 रुपियाँ लिटरमा डिजेल पारेका छन्। त्यो भएका कारणले अब त्यस्तो नहोस्, नेपालमा सरकार भएको अनुभूति जनतालाई भएन। सक्छ सरकारले चाहिँ जनतालाई ग्यास चुलोदेखि लिएर गएर डिजेल पेट्रोल आपूर्ति सहज गर्न सक्छ, सक्दैन भने सरकार नभएको अनुभूति नहोस्, बरु सरकारै नहुँदा बरु आनन्द हुन्छ जनतालाई।
र तपाईँहरूले धेरै शास्ति बेहोर्नुभयो बिचमा। अब पछिल्लो समय अरू नाकाहरू त खुलेको थियो नै, वीरगञ्ज नाका पनि अस्ति शुक्रबारबाट खुलेको छ। त्यसपछि चाहिँ तपाईँहरूले केही अलिकति राहत अनुभूत, अलिकति नाकाबन्दी खुले जस्तो, नाका सञ्चालन भए जस्तो अनुभूति गर्न पाउनु भएको छ?
छैन, हामीले त्यस्तो अनुभूति केही भएको छैन। त्यहाँबाट मालवाहक गाडी मात्रै आइरहेको छ, डिजेल पेट्रोल ग्यासहरूको चाहिँ त्यहाँबाट चाहिँ उयोहरू भित्र छिरेको छैन, नेपाल छिरेको छैन। उहाँ इन्डियाले चाहिँ त्यो लोटै गरेको छैन अरे।
बजारमा कालोबजारी पेट्रोलियम पदार्थमा मात्रै होइन, अरू अरू क्षेत्रहरूमा पनि छ। त्यस्तोहरूमा चाहिँ तपाईँहरूले केही अलिकति नाकाबन्दी खुलेपछि सार्वजनिक यातायात, अरू क्षेत्रहरू, किनमेल, अरू कुराहरूमा केही अलिकति फरक अनुभूति गर्नुभएको छ?
अहिलेसम्म त्यस्तो अनुभूति बजारमा अनुभूति भएको छैन। किन भएको छैन भन्दाखेरि अहिले तपाईँको हेर्ने हो भने 1 लिटर खानेतेलको 300 रुपियाँ भाडा, 300 रुपियाँ लिटरमा जनताले चाहिँ खोजेर किन्नु पर्यो। त्यो भएको कारणले हामीले डिजेल 200 रुपियाँ लिटरमा ब्ल्याकमा बाहिर किनेर हालेर पनि यातायात क्षेत्रका साथीहरूले अहिलेसम्म भाडा महँगो भन्ने कुरो लिएको छैन। लङ रुटको ठाउँमा विद्यार्थीलाई हो अहिले असहज छ, विद्यार्थीलाई कार्डको डिस्काउन्ट दिएको छैन। नेपाल सरकारले जुन दिन सहज रूपमा डिजेल दिन सक्छ त्यो दिन भोलिपल्ट हामी 45% डिस्काउन्ट दिएर गाडी चलाउँछौँ भनेर भनेका छौँ। त्यो भएको कारणले हामीलाई कुनै भएको छैन।
र अब जस्तै वीरगञ्ज नाका चाहिँ धेरै 135 दिनपछि अस्ति शुक्रबारबाट खुल्यो, त्यो बिचमा अरू अरू नाकाहरू जो नेपालगञ्जको नाका, भैरहवाको नाकाहरू खुलेकै थियो, त्यो बिचमा पेट्रोलियम पदार्थ आउँदा पनि पाइएन भन्ने गुनासोहरू पनि छ। खासमा तपाईँहरूले के भोग्नु भएको छ? बजारमा भएर पनि कालोबजारीका कारण नपाएको हो कि के पाउनु भएको छ? तपाईँहरूको अनुभव भनिदिनु न।
बजारमा टन्न आयल निगममा डिजेल टनाटन छ, खन्याउने ठाउँ छैन। उनीहरूका माथिल्लो बजारमा बसेका मान्छेहरूले कालो बजारी गर्दाखेरि उनीहरू डुब्लान् भनेर डिजेल पेट्रोल चाहिँ यो जुन पेट्रोल पम्पहरूलाई दिएकै छैन।
त्यो भएर अप्ठ्यारो भयो, हो दर्शकवृन्द, 135 दिनपछि मात्रै वीरगञ्ज नाका जो मूल नाका हो यो देश र भारत बिचको, त्यो सञ्चालनमा आए पनि त्यसभन्दा अघिदेखि नै अरू थुप्रै नाकाहरू सञ्चालनमा थियो।
अप्ठ्यारो भइरहेको छ त्यो।
रिरुट गरेर भए पनि पेट्रोलियम पदार्थ लगायत ग्यासका बुलेटहरू नेपालभित्र आउने भनिएको थियो, भित्रियो भन्ने न्युजहरू पनि आइरहेको छ, तर सर्वसाधारणले राहत अनुभूत गर्न सकेका छैनन्। कारण समानान्तर रूपमा स्थापित भइरहेको कालोबजारीका कारण बजारमा अझै पनि अभाव भएको, जबरजस्त अभाव सिर्जना गरिएको भन्ने अनुमान आम उपभोक्ताको छ र उनीहरूको आरोप छ। यदि सरकारले चाहने हो भने, कालोबजारलाई नियन्त्रण गर्न सक्ने हो भने अहिले पनि सहज रूपमा पेट्रोलियम पदार्थ वितरण गर्न सकिन्छ भन्ने आम बुझाइ छ।
यस बिचमा हामी एकजना सवारी चालकसँग कुराकानी गर्न गइरहेका छौँ जो यहाँ लाइनमा बसिरहनु भएको छ। तपाईँ कति दिन भयो यो लाइनमा बस्नु भएको?
म 3 दिन भयो।
3 दिनदेखि लाइनमा हुनुहुन्छ।
हजुर,
कहिले पालो आउँछ भनेको छ कि के छ?
यो डिजेलको पालो चाहिँ आज आउँछ भनेको छ होइन, तर आउँछ, आउन त आउँछ होला, तर कति दिन चाहिँ के दिन्छ त्यो थाहा छैन। हामी यहाँ थापेर फेरि 20-25 लिटर थापेर अर्को ठाउँमा बस्नुपर्ने हुन्छ,
यहाँ 20-25 लिटर मात्रै पाउनुहुन्छ अनि फेरि अर्को पम्पमा जाने।
अर्को पम्पमा थाप्नुहुन्छ। त्यहाँबाट बल्ल 4-5 ठाउँ थापेपछि चाहिँ हाम्रो गन्तव्यसम्म जानको लागि चाहिँ अलि पुग्छ आउन जानको लागि। र त्यही भएर हामीलाई धेरै एकदम समस्यामा हामी यातायात व्यवसायी र चालकदेखि लिएर सम्पूर्ण चाहिँ हामी एकदम एकदम पीडित भइरहेका छौँ।
कहाँ जाने गाडी हो र यो?
यो रामेछाप चल्दैछ।
ए, रामेछाप जाने गाडी।
हजुर हजुर,
यो बिचमा तपाईँहरूले कसरी गाडी चलाइरहनु भएको छ कि थन्कियो कि के कस्तो छ, अलिकति कस्तो कस्तो भोग्नुभयो भनिदिनु न।
हामीले यो भन्नै पर्दाखेरि त हामीले त एकदम एकदम पीडामै छौँ हामी होइन, एकदमै दुःख कष्टै भोगिरहेका छौँ अहिलेसम्म पनि। अझै कति भोग्नुपर्ने हो त्यो अब आउने दिनहरूमा अझै समयले बताउँदै जाला।
र बिचमा भनौँ न अरू नाकाहरू उता खुलेकै थियो, सञ्चालन भएकै थियो। अस्ति शुक्रबारबाट वीरगञ्ज नाका जो मूल नाका हो त्यो पनि खुल्यो भनेको छ। त्यसपछि केही सहज हुने अथवा त्यसको केही अनुभूति गर्न पाउनु भएको छ तपाईँहरूले?
त्यो भनाइमा मात्रै सीमित छ, तर हामीले पाउनुपर्ने दुःख हामीले पाइरहेका छौँ। र हामीले अब चर्को मूल्य तिरेर पनि अब हाल्नुपर्ने बाध्यता हुन्छ। हामीले गन्तव्यमा नपुग्ने भइसकेपछि हामीले हाल्नुपर्ने विधि हुन्छौँ। र यहाँ चाहिँ कालाबजारी एकदम फस्टाइरहेको छ र हामी जस्तो यातायात व्यवसाय र भएर चाहिँ एकदम मार्कामा परिरहेको छ।
जस्तै नेपाल ओइल निगमले चाहिँ आफ्नो डिपोमा समेत नअटेको पेट्रोलियम पदार्थ, डिजेल, पेट्रोल भन्ने कुराहरू आइरहेछ, तर अभाव चाहिँ उस्तै छ। यो के कारणले भयो होला?
यो अब कालाबजारीको कारणले हो तपाईँको। यो सबैभन्दा सरकारभन्दा पनि आयल निगमै एकदम के चाहिँ कालाबजारी भएको हुनाले चाहिँ हामीहरूले एकदम एकदम दुःख पाइरहेका छौँ।
अब नाका खुल्यो भनेको छ, अब तपाईँहरूले कहिलेदेखि सहज होला भन्ने अनुमान गर्नुभएको छ?
अब त्यो भन्नै पर्दाखेरि चाहिँ तपाईँको सहज हुन्छ भने चाहिँ अब भनाइमा सीमित छ। हामीले तेल नपाइसकेपछि हामीले मुख्य त हामीलाई तेलै पाउनुपर्छ, पाइसकेपछि मात्रै नै हामीले सहज हुने भयो भन्ने चाहिँ अनुभूति गर्न सक्छौँ।
कति भयो लाइनमा बस्नु भएको?
हामी 4 दिन भयो।
ए, 4 दिनदेखि लाइनमा हुनुहुन्छ। कहाँ चल्ने गाडी हो यो?
हाम्रो यो जिरी चल्ने बारबिसे यो गाउँ गाउँ जान्छ। तपाईँको 200 लिटर तेल चाहिन्छ हामीलाई।
अनि तपाईँहरू 4-4 दिन लाइन बसेर यहाँबाट कति डिजेल पाउनुहुन्छ?
अब यहाँ कुनै पम्पले 30 लिटर दिन्छ, कुनैले 80 दिन्छ। अब केटाहरू चिनिया भयो अब अलिकति थपिदिन्छ, 80सम्म दिन्छ।
अनि तपाईँहरूलाई त्यतिले त पुग्दैन होला उहाँसम्म पुग्न, अनि के गर्नुहुन्छ?
फेरि अर्को पम्पमा गएर लाइन बसिन्छ, अनि त्यहाँ पनि थाप्ने। अनि
अनि पुग्ने हुने बेलासम्म भर्दाखेरि त धेरै लामो समय लाग्ने रहेछ त।
त्यही त 10 दिनमा 11 दिनमा एक टिप हुन्छ।
ए, 10-11 दिन लाइन बसेपछि एक टिप जान पाउनुहुन्छ तपाईँहरू।
एक टिप जानु पाउँछ। हजुर
योभन्दा अगाडि पनि यसै गरी चलिरहनु भयो?
अब यो नाकाबन्दी लागेदेखि यस्तै हो तपाईँको। अब पम्पवालाले पनि तेल राम्ररी दिँदैन क्या तपाईँको, उनीहरूले अब ग्यालिनमा थाप्ने, छुट्टै राख्ने, त्यस्तो भइरहेछ। अब तेल आयो भन्छ, नाकाबन्दी खोल्यो भन्छ, तर अहिलेसम्म केही पनि भएको छैन।
ब्ल्याकमा त छ्यापछ्याप्ती पाइरहेछ भन्छन् नि तपाईँहरूले गर्नु,
ब्ल्याकमा 150 रुपियाँ लिटरमा पाइरहेछ, तर त्यो तेल हामीले हालेको छैन।
जस पाउन चाहिँ पाइरहेछ।
पाइरहेछ
र पछिल्लो समयमा जस्तो अरू नाकाहरू पनि खुल्यो, अस्तिबाट वीरगञ्ज नाका पनि खुल्यो शुक्रबारबाट, तपाईँहरूले त्यसपछि चाहिँ केही अलिकति राहत अनुभूत गर्नुभएको छ?
छैन, अहिले त्यस्तो छैन। नाका खोल्यो भनेको छ होइन, पत्रिकामा पनि सब दिइरहेछ, आजकोमा पनि दिइरहेछ। अब होइन ग्यासको बुलेटहरू सबै छिरिसक्यो भन्छ, तर त्यस्तो भएको छैन अहिले, पहिलाको जस्तै छ भनौँ न। अब
यो के कारणले होला? जस्तै अरू अरू नाकाहरू त खुलेकै थियो, वीरगञ्ज पनि खुल्यो, तैपनि सहज भएको छैन, हुन सकेको छैन। आयल निगमले पेट्रोलियम पदार्थ राख्ने ठाउँै भएन भन्ने पनि कुराहरू आएको थियो। के कारणले यस्तो भयो होला?
तपाईँको अब सब कन्ट्याक्टमा बाहिर तेल अब त हामीलाई अब 75 रुपिसमा बेच्छ। अब उनीहरूले अब हामीलाई बेच्दाखेरि त्यतिमा बेच्छ, उनीहरूले झिकेर राखेपछि 120-30 लिटर त जसले पनि लान्छ। अनि त्यही भएर हामीले तेल नपाउनेको कारण त्यही हो कि तपाईँको बसहरूले अब सानो गाडीहरूले अरू गाडीहरूले तपाईँको अब 160-50मा लान्छ। अब जस्तै यो डिआईहरू लोकल चल्नेहरूले त 150मा उनीहरूलाई पोसाउँछ, हामीलाई पोसाउँदैन। अनि त्यही भएर हामीले चाहिँ लिँदैनौँ।
अब यस्तो अप्ठ्यारो धेरै लामो समय भइसक्यो झेलेको, अब नाकाहरू पनि खुल्यो भनेको छ, तपाईँहरूलाई कतिको विश्वास छ कहिलेदेखि सहज होला र सजिलै गाडी चलाउन पाइएला भन्ने कहिले लागेको छ?
तपाईँको अब नाका खोले पनि 15-16 दिन त सहज हुन टाइम लागिहाल्छ नि। तपाईँको धेरै कालो बजारी भएर यस्तो भएको हो, नत्र तेल त पाउँथ्यो होइन। अब तपाईँको पेट्रोल पम्पले तेल 4000 भन्दा बढी ल्याएकै छैन नि।
त्यही भएर हामीले तेल पनि अब राम्ररी पाएको छैनौँ।
कति भयो लाइनमा बस्नु भएको?
आज 4 दिन भयो, 4 दिन भयो।
4 दिन भयो। 4 दिनदेखि लाइनमा हुनुहुन्छ अनि पालो कहिले आउँछ भनेको छ?
अब आज भोलि आउँछ भन्छ, अब 2000 3000को दिन्छ। अब फेरि यहाँबाट अर्को पम्पमा गएर लाइन बस्नुपर्छ, अनि यहाँ मात्रै पुग्दैन, तेल दिँदैन।
अब कति भर्नु भयो त अहिलेसम्ममा?
अब छैन, आज अस्ति एक टिप गएर आयो, महिनाको 3 टिप जति हुन्छ,
ए, लाइनमा बस्दा बस्दा 10 दिनमा एक टिप जति हुन्छ है?
एक टिपलाई पुग्छ।
अनि यो नाकाबन्दी अब करिब करिब खुल्यो भन्ने छ, अगाडि अगाडि अरू नाकाबाट नि इन्धनहरू डिजेल पेट्रोल आयो भनेको छ। तपाईँहरूले चाहिँ कसरी पाइरहनु भएको छ? ब्ल्याकमा छ्यापछ्याप्ती छ भन्छन्।
अब हामीले चाहिँ अहिलेसम्म ब्ल्याकमा हालेको छैन, अब त्यही लाइन बस्ने लिने। अब ब्ल्याकमा बसेर लियो भने राम्रो नि हुँदैन, 170 80 लिन्छ 1 लिटर डिजेलकै, अनि त्यतिमा हालेर हामीलाई त पोसाउँदैन। त्यही भएर बरु जति दिन लाग्यो भने लाइनमै बस्ने लिने, त्यही
ए, भनेको अब कति दिनमा भरिएला र तपाईँहरू टिप लिएर जानुहुन्छ त?
हो। अब जतिखेर ट्याङ्कीमा तेल भर्यो अनि त्यतिखेर काउन्टरमा जाने, गाडीमा तेल भर्यो भने अनि क्यु पाउँछ, त्यही हो।
तपाईँहरूको विचारमा अब नाका खुल्यो भनेको छ, कहिलेदेखि चाहिँ सजिलो होला, सहज रूपमा डिजेल पाएर गाडी हाँक्न पाइएला त?
अब तेल त अस्तिदेखि नै आइरहेछ भन्छ, सहज पनि भइसक्यो, तर हामीले तेल हाल्ने बेलामा चाहिँ जतिखेर पनि यस्तै लाइन मात्रै हुन्छ।
किन यस्तो भयो होला त?
अब के हुनु, अब यस्तै हो
अनि तपाईँको बुझाइमा जस्तै कालोबजारी भएर होला कि, जस्तै आयल निगमले पनि तेल त ट्याङ्करमा थुप्याएर राखेको छ भन्ने न्युज पनि आएको छ, तैपनि 10 दिन कुर्दाखेरि पनि 20 लिटर तेल नपाउने अप्ठ्यारो गाह्रो छ, किन होला यस्तो?
सबै, त्यही हो छ। अब सबै त्यही हो, कालोबजारी 2 नम्बरी काम गरेर हिँड्ने, हामीलाई त्यस्तो नहुने, हामीलाई त्यसरी तेल पाउँदैन, अनि त्यही हो।
दर्शकवृन्द, यी भनाइहरूले यो पुष्टि गर्छ कि स्थिति अझै उत्तिकै जटिल र जर्जर छ। ग्यासमा लाइन बसेकाहरूको स्थिति उत्तिकै दर्दनाक छ, जुन तपाईँलाई हामीले प्रस्तुत गऱ्यौँ। 1-1.5 महिना अघिदेखि निरन्तर लाइनमा बसेकाहरू अझै पनि ग्यास पाइन्छ कि भनेर लाइनमा नै बसिरहेका छन्। उनीहरूले ग्यास पाएका छैनन्, उनीहरूको चुलो बल्न सकेको छैन। त्यसैगरी डिजेल पेट्रोलको लाइनमा बसेका सवारी चालकहरू र उपभोक्ताहरूको पीडा पनि उस्तै छ, जुन तपाईँलाई हामीले प्रस्तुत गऱ्यौँ। धेरै लामो समयपछि अर्थात् नाकाबन्दी भएको 135 दिन पछि शुक्रबारदेखि वीरगञ्ज नाका पनि सुरु भयो, सुचारू भयो भनिएको छ। यस अगाडि अरू नाकाहरू जो सुचारू भइरहेकै थियो, तर अझै पनि इन्धन अभावका कारण नागरिकको दैनिकी सहज भएको छैन। इन्धन र ग्याससँगै अरू उपभोग्य वस्तुहरू जसको मूल्य आकाशिएको छ, कालोबजारी मौलाएको छ, त्यो पनि घट्न सकेको छैन, जसकारण नागरिकको दैनिकी समग्रमा जर्जर भइरहेको छ र आम नागरिकहरू चाहिरहेका छन् अब नाकाबन्दी हट्यो भनिएको छ, अब इन्धन लगायत अरू सबै चिजहरूको सहज आपूर्ति होस्, कालोबजारी अन्त्य होस् र सहज रूपमा अब दैनिकी चलाउन पाइयोस्। र राजनीतिक दलका नेताहरू पनि जिम्मेवार हुन् र मुलुकलाई अब राजनीतिक किचलोमा भागबन्डामा नअल्झिएर मुलुक समृद्धिको गतिमा अघि बढुन् भन्ने जुन जनचाहना छ त्यो तपाईँलाई हामीले प्रस्तुत गऱ्यौँ।
दर्शकवृन्द नमस्कार, स्वागत छ इस्यु अफ the डेमा। र शुक्रबारदेखि वीरगञ्ज नाका खुलिसकेपछि देशमा सबैभन्दा बढी अभाव भएको पेट्रोलियम पदार्थहरूको अवस्था यति बेला के छ? साँच्चै अब आम मानिसहरू पेट्रोलियम पदार्थप्रति ढुक्क छन् र स्टोरेज गर्न खोजिरहेका छैनन् र के यसको साँच्चै सहज रूपमा यसको व्यवस्थापन हुन सक्छ त? आज हामी त्यो विषयलाई जोड्न खोज्दैछौँ। र शुक्रबारबाट जसरी नाका खुलिसकेपछि पेट्रोलियम पदार्थहरू मुख्यतः डिजेल, पेट्रोल र खाना पकाउने एलपी ग्यासमा केही सहजता होला भन्ने अनुमान गरेका छन् र धेरै जनताहरूले पनि यसको अपेक्षा गरिरहेका छन्। तर साँच्चै जनताहरू चाहिँ के भन्छन् त आखिर डिजेल र पेट्रोलको लाइनमा रात रात बस्नेहरू के भन्छन् र यसरी अहिले पनि कुपन सिस्टममा लट बिराएर त्यो आधारमा तेल दिइरहेको छ। अब यसको व्यवस्थापन हुन कति दिन लाग्ला, कसरी व्यवस्थापन होला, साँच्चै आजको भोलि नै यसको व्यवस्थापन भइसक्छ वा केही समय लाग्नेछ, केही दिन, हप्ता वा महिना नै लाग्नेछ, त्यो विषयमा आज हामी हाम्रो कुराकानीलाई जोड्नेछौँ र हामी विभिन्न स्थानबाट प्रत्यक्ष रूपमा तपाईँहरूलाई जानकारी गराउनेछौँ आखिर कसरी व्यवस्थापन भइरहेको छ पेट्रोल, डिजेल र खाना पकाउने एलपी ग्यासको, यसको सहजताको अवस्था के छ र जनताहरू यसप्रति कतिको ढुक्क छन् त, त्यो विषयमा आज हामी तपाईँहरूलाई जोड्ने प्रयत्न गर्नेछौँ। दर्शकवृन्द, जब शुक्रबारबाट रक्सौल नाका खुल्यो, सीमामा अवरोध हट्यो, त्यसपछि देशमा केही सहज होला, जुन अत्यावश्यक वस्तुहरूको चरम अभाव थियो, अझ मुख्यतः इन्धन लगायतका विषयहरू त्योको अब चाहिँ केही सहज होला भन्ने धेरैले अपेक्षा गरेका छन्। तर के छ त साँच्चै यो अब सहज तत्काल सहज हुन्छ या सहज हुनको लागि केही समय लाग्छ? पहिले कुन परिमाणमा कसरी इन्धन आउँथ्यो, त्यसमा पेट्रोल डिजेल र मुख्यतः एलपिजी ग्यास कसरी आउँथ्यो र अहिले कसरी व्यवस्थापन भइरहेको छ र यसलाई सहज रूपमा व्यवस्थापन हुन कति समय लाग्छ, यो विषयमा हामी कुराकानी गर्नेछौँ र हामीसँग आइल निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्का हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
अहिले अब नाका खुल्यो के अरे, अब चाहिँ अलिक केही सहज हुन्छ कि?
हजुर, यस्तो छ, विगत अब यो 6 महिनादेखि चाहिँ यस्तो हामी जुन असहज परिस्थितिमा थियौँ, अहिले नाका खुलेको चाहिँ एउटा चाहिँ यो शुभ सङ्केत भए तापनि अब आजकै भोलि त केही चाहिँ तुरुन्त सहज नभए पनि अब यसमा चाहिँ अब हामीले गृह कार्य सुरु गरिसकेका छौँ र इन्डियन ओइल कर्पोरेसनसँग हाम्रो चाहिँ जुन सहकार्य भइरहेको छ उहाँअनुसार चाहिँ हाम्रो चाहिँ यदि रक्सौल नाका चाहिँ कम्प्लिटली खुल्ने र उहाँहरूले त्यहाँ भएको क्वान्टिटी हामीलाई चाहिँ तुरुन्त उपलब्ध गराउन सक्यो भनेदेखि चाहिँ हामी 2-3 महिना के अरे 3 हप्ताभित्रमा चाहिँ हामी चाहिँ यो चाहिँ पेट्रोलियम पदार्थको सहज आपूर्ति गर्न सक्छौँ। तर अब अहिले डे टु डे चाहिँ जब क्वान्टिटी बढ्न थाल्छ, हामी चाहिँ अहिले जुन हामीले चाहिँ सीमित मात्रामा जुन पेट्रोलियम पदार्थ बिक्री वितरण गरिरहेका छौँ त्यसलाई चाहिँ हामी क्वान्टिटी बढाउँदै लैजान्छौँ।
अब पनि फेरि पनि कति समय कुर्नुपर्छ, मानिसहरू कति समय लाइन बस्नुपर्छ? तपाईँले भने जस्तो अहिले दैनिक माग चाहिँ कति छ, डिजलको कति छ, पेट्रोलको कति छ, एलपिजी ग्यासको कति छ र अहिलेको आपूर्ति कसरी भइरहेछ?
यस्तो छ, हाम्रो चाहिँ के छ भने यदि अहिले चाहिँ हामी काठमाडौँ मात्रै कुरा गरौँ, काठमाडौँमा चाहिँ हामीलाई चाहिँ पेट्रोल चाहिँ करिब 300 केएलदेखि अब अहिले यो चाहिँ चरम अभाव भएको हुनाले त्योभन्दा बढी पनि जान सक्ला, 350 केएल पर डे खपत चाहिएला भनेदेखि चाहिँ डिजेलको 400देखि 450 केएल हो। अहिले करिब करिब हामीले डिजेल करिब करिब 300 केएल त अहिले हामीले मार्केटमा छोडिराखेको स्थिति छ। पेट्रोल पनि करिब करिब चाहिँ 100-200 केएल हामीले बिस्तारै छोड्न थालेछौँ। अब यदि रक्सौल नाका चाहिँ सहज भयो, जहाँबाट चाहिँ हाम्रो चाहिँ 70% चाहिँ पेट्रोलियम पदार्थ त्यस नाकाबाट आउँछ, त्यो भयो भनेदेखि चाहिँ अघि मैले भने जस्तै चाहिँ केही हप्ताभित्रमा चाहिँ सम्पूर्ण सहज हुन्छ।
तर पेट्रोल लिन गएका गाडीहरू त हिजो रोकियो भन्ने कुरा थियो, किन रोकिएको हो त्यो गाडीहरू? अब फेरि यो अवरोध आउँछ कि आउँदैन, कन्टिन्युटी अब चाहिँ तेल आउँछ जस्तो लागेको छ तपाईँलाई?
होइन, यस्तो छ, अहिले चाहिँ के भनेदेखि चाहिँ यो रक्सौल नाकामा जहाँ चाहिँ इन्डियन ओइल कर्पोरेसनको डिपो छ त्यहाँ चाहिँ धेरै समयदेखि उहाँहरूले पनि चाहिँ पेट्रोलियम पदार्थ चाहिँ स्टोर नगरेको स्थिति भएको हुनाले केही 2-4 दिन सम्भवतया उहाँहरूलाई आफ्नो पेट्रोलियम पदार्थ चाहिँ स्टोर गर्न समय पनि लाग्ला। अब आजकै भोलि चाहिँ अब चाहिँ सहज रूपमा चाहिँ यातायात पनि सञ्चालन नभएको स्थितिले चाहिँ केही ट्याङ्करहरू जान नसकेको स्थिति होला, तर अन्य रुटहरूबाट त्यहाँ ट्याङ्करहरू पुर्याउन सकिन्छ, त्यो समस्या छैन।
तर आइओसीसँग कुरा भयो, अब चाहिँ नेपाली ट्याङ्करहरू तेल लिन जाँदा तेल नदिएर रोकिनु पर्ने या फर्किनु पर्ने अवस्था अब आउँदैन, तपाईँको कुराकानी भएको छ, के भनेका छन् आइओसीका पदाधिकारी कर्मचारीहरूले?
यस्तो यो त अब हाम्रो त रेगुलर बिजनेसको कुरा हो होइन। अब यसमा उहाँहरूले चाहिँ हामीले आफ्नो जुन जुन डिपोमा चाहिँ हामीले ट्याङ्कर पठाइसकेपछि क्वान्टिटी अनुसार उहाँहरूले दिने त हामीलाई आश्वासन दिएको स्थिति छँदैछ। तर एउटा कुरा चाहिँ व्यवहारिक के हो भनेदेखि चाहिँ रक्सौलमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो चाहिँ क्वान्टिटी हाल नभएको हुनाले चाहिँ र्याक चाहिँ व्यवस्थापन गरेर चाहिँ क्वान्टिटी त्यहाँ चाहिँ ल्याउनुपर्छ भन्नेसम्म चाहिँ सङ्केत उहाँहरूले गरेको स्थिति छ।
भनेको अब उनीहरू आफूले ल्याउन पनि करिब 4-5 दिन लाग्ला भन्ने हो।
अब त्यो चाहिँ लाग्ने त्यो चाहिँ व्यवहारिक कठिनाइ हो, त्यो कुरा चाहिँ हामी पनि स्वीकार्छौँ। तर के भनेदेखि तर हामी चाहिँ नाका एकदम सहज हुने बित्तिकै त्यसको लागि चाहिँ हामी एकदम तयारीमा छौँ। हाम्रा ट्याङ्करहरू गएर चाहिँ जुन जुन डिपोमा चाहिँ पेट्रोलियम पदार्थको अभाव छ त्यसमा चाहिँ हामी चाहिँ सप्लाई गर्छौँ र ती क्षेत्रहरूमा चाहिँ यस असहज परिस्थितिलाई चाहिँ तुरुन्तै चाहिँ सहज गराउनेतर्फ लाग्छौँ।
के छ अब उपभोक्ताहरूले अब डिजल पेट्रोल थुपारेर स्टोर गरेर राख्नु पर्दैन त्यसो हो भने?
अवश्य पनि अब यसमा चाहिँ जुन किसिमको चाहिँ अब पेट्रोलियम पदार्थ पाइँदैन होला भन्ने जुन त्रासबाट छ योबाट मुक्त भए हुन्छ। यदि चाहिँ सहज नाका भइसकेपछि हामी आफूले चाहिँ व्यवस्थापनको मात्रै जरुरी हो, हामी आफ्नो साधनले तुरुन्त चाहिँ ल्याएर चाहिँ डिस्ट्रिब्युसन गर्न सक्ने स्थितिमा हामी छौँ।
एलपिजी ग्यासको त अलिक बढी समस्या नै थियो के अरे, अझ धेरै ठाउँमा त दाउरामा खाना पकाइरहेछन्, यो जाडोमा यसै कम आपूर्ति हुन्थ्यो, त्यो हिसाबले पनि अब एलपिजी ग्यासको व्यवस्थापन हुन चाहिँ लामै समय लाग्ला त होला होइन?
यस्तो छ, एलपिजीको के छ भनेदेखि चाहिँ हाम्रो यो जाडोको समयमा चाहिँ करिब 30,000 मेट्रिक टन चाहिँ खपत हो। त्यो हिसाबले चाहिँ अहिले आइरहेको भनेको 10 देखि 15% मात्रै थियो। अब सबै हाम्रो बुलेटहरू चाहिँ रक्सौलमा खडा थिए, ती अहिले रिरुट भएर सबै फ्री भइसकेको स्थिति छ। अब रेगुलर रूपमा चाहिँ बरौनी र हल्दिया र मथुरामा हामीले रेगुलर सप्लाई चाहिँ यदि हामीले पायौँ भनेदेखि चाहिँ सम्भवतः यो चाहिँ तुरुन्तै चाहिँ यसको अलिक समाधान हुन सक्दैन, अलिकति टाइम लाग्छ, तर सहज भने हुँदै जान्छ।
भनेको ग्यासको चाहिँ अझै 1-1.5 महिना लाग्ला भन्ने हो।
किनभने यो हाम्रो चाहिँ यो ढुवानीको कारण सबै इन्डियन बुलेट छ, त्यहाँदेखि आउन र ट्रान्सपोर्टेसनका यी कारणले गर्दाखेरि चाहिँ आजको भोलि पेट्रोलियम पदार्थ जति सजिलो रूपमा सहज गराउन सकिन्छ, ग्यासको लागि केही समय लाग्छ, तर स्थिति भने सुधार हुँदै जान्छ।
अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटिरहेछ, नेपालमा अब फेरि पनि अलिकति यो व्यवस्थापन आयात सहज भइसकेपछि त त्यसको मूल्य फेरि घट्ने सम्भावना कतिको छ?
यस्तो छ, हामी त अटो प्राइसमा गएको छँदैछौँ होइन, हरेक 15-15 दिनमा त्यसको रेट रिभ्यू गर्छौँ। विगत केही दिनहरूमा चाहिँ हामीले चाहिँ यो क्वान्टिटी असाध्यै न्यून रूपमा आएको हुनाले चाहिँ त्यो हामीले लागू गरेका थिएनौँ भनेदेखि गत महिनादेखि हामीले त्यो सुरु गरिसकेका छौँ र हामी त्यही हिसाबले समायोजन गर्छौँ।
भनेको अब अझै मूल्य घट्छ भन्ने हो।
अवश्य पनि
तर कालाबजारीको तेल अहिले पनि बजारमा त्यत्तिकै छ। कालाबजारी नियन्त्रणमा यो नेपाल आयल निगमले चाहिँ अलिकति त्यति धेरै चासो नदेखाएको हो कि भन्ने कुरा पनि आइरहेछ।
यस्तो छ, अब कालोबजारीको सम्बन्धमा त्यसको नियन्त्रण गर्ने अनुगमन गर्ने काम हाम्रो होइन, त्यसको जो सम्बन्धित अरू निकायहरू उसले गर्ने काम हो। आयल निगमले हामीलाई ल्याएको क्वान्टिटीको चाहिँ उचित वितरण र पारदर्शी हिसाबले वितरण गर्ने कुरा हो। अब त्यसले गर्दाखेरि अब कालोबजारीको मुख्य कारण के भनेदेखि आपूर्ति कम भएकै कारणले स्थिति देखिया हो। अब हामी आपूर्ति सहज र क्वान्टिटी बढ्ने बित्तिकै यो स्थिति पनि आफै चाहिँ निर्मूल भएर हुन्छ।
अब त्यसो भने आम उपभोक्ताहरूलाई तपाईँको भरोसा चाहिँ कस्तो छ त? नेपाल आयल निगमले के भन्न चाहन्छ, के भन्छ नेपाल आयल निगम चाहिँ? अब अहिले पनि यही अवस्था छ, मानिसहरू रात रातभर लाइन बस्नु परेको छ होइन, अब त केही सहज होला भनेर अपेक्षा गरे पनि अब तपाईँले भनेको जस्तो त 3 साता भनेर त 20 दिनसम्म लाग्ने जस्तो कुरा देखियो। त्यो हिसाबले पनि अब उपभोक्ता के गर्ने?
होइन, यस्तो छ, सबभन्दा त के भने यो समयसम्म नेपाल आयल निगमलाई यहाँले साथ दिनु, धैर्यता साथ चाहिँ यस असहज परिस्थितिमा उहाँहरूले जुन यो दुःख झेल्दै आउनु भएको छ उहाँहरूप्रति हामी आभार त व्यक्त गर्छौँ नै। सँगसँगै के भनेदेखि यदि नाका चाहिँ पूर्ण रूपमा खुलिसकेको स्थिति हो, टेक्निकली हिसाबमा क्वान्टिटी पनि आइसकेको स्थितिमा त उपभोक्ताहरू बिल्कुल निश्चिन्त भए हुन्छ। हामी चाहिँ केही दिनभित्रमा चाहिँ सहज गराउँछौँ र त्यसको फिल पनि तुरुन्त भइहाल्छ। तर अब जस्तै अब अहिलेको जुन हिसाबले चाहिँ यदि नाका मात्रै खुल्ने र क्वान्टिटी कम आयो भनेदेखि चाहिँ सम्भवतः हामीले भने जस्तो स्थिति नहोला, तर हामीले जुन यो जति हामीलाई प्राप्त होला यसलाई चाहिँ अझ व्यवस्थित रूपमा हामी लैजान्छौँ। र अहिले हामीलाई जस्तै 40% चाहिँ डिजल पेट्रोलले व्यवस्थापन गरेका छौँ भने अवश्य पनि नाका खुलेपछि पर्सेन्टेज बढ्दै जान्छ र उपभोक्ताहरूलाई चाहिँ यस किसिमको जुन शास्ति छ त्योबाट चाहिँ छिटै छुटकारा प्राप्त हुन सक्छ।
हिजो शनिबार थियो, आज आइतबार हो, कतिको आशा हिजो आज आएको छ छैन, भोलिदेखि चाहिँ कसरी आउला भन्ने अनुमान गर्नु?
अब यसको चाहिँ रियल लोडिङ चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ भोलिको हप्तादेखि एक हप्ता हामीले त्यसलाई चाहिँ मोनिटरिङ गर्छौँ र स्थिति गर्छौँ र त्यसपछि हामीले त्यही अनुसार प्लानिङ गर्छौँ। र मलाई लाग्छ कि यदि चाहिँ रक्सौल चाहिँ क्लियरली चाहिँ त्यहाँ चाहिँ केही अवरोध भएन भनेदेखि चाहिँ केही न केही अवश्य सुधार हुन्छ।
शुक्रबारबाट वीरगञ्ज रक्सौल नाका सुचारू भए पनि, सञ्चालनमा आए पनि अझै पनि त्यहाँबाट सहज रूपमा यातायातको आवत जावत भन्ने भइसकेको छैन र मुख्यतः देशमा सबैभन्दा बढी अभाव रहेको पेट्रोलियम पदार्थहरूको आयात जसरी हेरेको थियो त्यो पनि त्यति सहज रूपमा भइसकेको छैन। शनिबार र आइतबार भारतमा पनि बिदा भएको कारणले सोमबारदेखि कसरी दिन्छ त्यसले आगामी दिनमा यसको व्यवस्थापन कसरी हुन्छ भन्ने निर्धारण गर्नेछ। र यसैबिच यो सडकमा पनि अब यातायातका सवारी साधनमा केही वृद्धि हुने अपेक्षा गरिएको छ। मानिसहरू लामो समयदेखि एउटा सवारी साधनमा यात्रा गर्नको लागि लाइन बस्नु पर्थ्यो, भिड हुन्थ्यो, त्यसमा केही कमी हुने अपेक्षा गरिएको छ। तर पनि अहिले पनि सडकमा पर्याप्त मात्रामा सवारी साधन गुडिसकेका छैनन् र हामी कुराकानीले जोड्नेछौँ यात्रुहरू के भन्छन्, सवारी चालकहरू के भन्छन्, साँच्चै अब चाहिँ केही सहज होला त यो वीरगञ्ज रक्सौल नाका खोलिसकेपछि यातायातको सहज पहुँच होला त या डिजल पेट्रोल लगायतका इन्धनहरूको सहज आपूर्ति होला र देश सहजतर्फ जाँदा, त्यो कुराकानीलाई हामी जोड्नेछौँ। अब कति समय भयो यसरी ट्याक्सी चलाउन थाल्नु भएको? यो पेट्रोलको हाहाकार भएर ट्याक्सी चलाएको कति महिना भयो?
लगभग 4 महिना जान्छन् भयो नि।
4 महिना भइसक्यो।
हजुर।
कसरी हालिरहनु भएको छ पेट्रोल?
पेट्रोल चाहिँ कसरी भन्नु त, अब सुरुमा चाहिँ हामी चाहिँ 300देखि 500सम्म पनि हाल्यो है। अनि त्यो हुँदाहुँदै हामी साथीहरू एक केही दुई चारजना साथीहरू मिलेर चाहिँ ल्याउँथ्यौँ कि हामी दुई चारजना साथीहरू मिले, ग्रुप मिलेर हामी बोर्डर जान्थ्यौँ। ग्रुप मिलेर जाँदाखेरि हामीलाई चाहिँ 200, 190देखि 200 हाराहारी पर्थ्यो।
त्यतिमा ल्याउनु भएको।
त्यति ल्याइयो हामी ग्रुप मिलेर। अनि चाहिँ खुल्छौँ भन्ने चाहिँ हामीले चाहिँ हप्तामा चाहिँ 10 लिटर दिने ऊ प्रोग्राम भयो क्या बस्यो। अनि 10 लिटर थापियो होइन, थापेपछि अब त अरे भन्ने हल्ला भएपछि हामी त्यो ग्रुप चाहिँ फुट्यो। फुटिसकेपछि हामीले चाहिँ त्यो लिनै गइएन क्या, लिनै नगएपछि अब पाउँछ।
अहिले पछिल्लो समय चाहिँ कसरी हालिरहनु भएको छ?
अहिले पछि चाहिँ 250देखि 70सम्म यसरी हालेको छौँ हामीले बिहान।
अब शुक्रबारदेखि खुल्यो भन्छन्, अब कालोबजारीको तेलको मूल्य नि घट्यो कि?
कालोबजारीको तेलको मूल्य खै मैले घटेको चाहिँ खै पाइएन क्या, 250मै आज पनि हाल्यो 4 लिटर 250मै।
हजुर,
अनि चाहिँ घट्छ कि भने अब उतारी आएको त्यो पेपरमा लेखेको छ मात्र चाहिँ पेट्रोल र इन्धन भित्रिएन, अरू मात्र भित्रियो भनेर लेखेको छ। उनीहरू त झन् सल्भ लेखेको नि, पेट्रोल आएन भने झन् ऊ भयो नि।
अब चाहिँ आउला भनेको छ के अरे, तपाईँ कतिको विश्वास गर्नुहुन्छ अब चाहिँ पेट्रोल आउँछ, सहज हुन्छ भन्नेमा?
ए सहज हुन्छ भने अहिलेसम्म चाहिँ त्यहाँ नदिउन्जेल चाहिँ त्यहाँ त्यतिको विश्वास त मैले त्यतिको लाग्दैन नि विश्वास। अनि दिन अझै पनि मलाई चाहिँ त्यति विश्वास लागेको छैन अझै खुल्यो भने।
तपाईँलाई अझै पनि विश्वास छैन? तपाईँ सामान पनि किन्नुहुन्छ के अरे होला के अरे, घरको लागि सामान कतिको महँगै छ त्यो पनि घट्ला त अब?
सामान के त्यो चाहिँ अब भित्र त्यो कन्टेनर त्यो अरू चाहिँ सामानको ट्रकहरू चाहिँ भित्रियो भन्दाखेरि चाहिँ केही होला, सहज होला कि जस्तो लाग्छ होइन। अनि खै त्यति एकिन भन्न सकेन। अब ग्यास पनि आयो भने भन्छन् है, मैले चाहिँ कति नाम लेखाएको चाहिँ असोज कति कति अहिलेसम्म मैले चाहिँ हाफ सिलिन्डर पनि पाएको छैन।
जो मजदुरी गरेर खान्छन्, लामो समयदेखि ब्ल्याकमा पेट्रोल हालेर ट्याक्सी चलाइरहेका छन्, उनीहरूलाई अझै पनि विश्वास छैन अब यो नाका खुले पनि सहज रूपमा पेट्रोलको आयात हुनेछ र सहज रूपमा पाइनेछ भन्ने विश्वास छैन। अहिले पनि अब पेट्रोलियम पदार्थ नभित्रिएको कारण कालाबजारले अझै बढी कमाउने र अझै बढी ठग्ने गरेको गुनासो गरेका छन्। र शुक्रबार नाका खुलिसकेपछि आइतबार मात्रै ट्याक्सी चालकले 250 प्रति लिटरको दरमा पेट्रोल किनेर हाल्नु परेको गुनासो गरेका छन्। उनीहरू अझै पनि विश्वस्त हुन सकेका छैनन् र बजारमा महँगी पनि त्यही अनुरूपले बढेको भन्दै उनीहरूले गुनासो गरिरहेका छन्। यो नाकाबन्दी भइसकेपछि कतिको महँगिया छ खाद्य वस्तुहरूको? तपाईँले दैनिक प्रयोग गर्ने सरसामानको मूल्य कतिको महँगिया छ?
महँगै छ जस्तो लाग्छ, ग्यासहरू पाउँदैन अहिलेसम्म।
अझै पाउनु भने कसरी पकाइरहनु भएको छ खाना?
हामी यसै दाउरामा।
अब चाहिँ सहज होला भन्नेमा कतिको विश्वास गर्नु भएको छ तपाईँले?
खै होला जस्तो त लाग्दैन मलाई त।
किन त्यस्तो लाग्छ तपाईँलाई चाहिँ? किन सहज होला जस्तो?
अब खोल्यो खोल्यो भन्छन्, जहिले पनि बन्द भएको भइगर्छ।
शुक्रबारदेखि फेरि खुल्यो भनेको छ नि, वीरगञ्ज नाका खुल्यो भनेको छ, अब चाहिँ आउला त के लाग्छ तपाईँलाई?
खै खै आउँछ कि आउँदैन थाहै भएन त्यो चाहिँ।
शुक्रबारबाट नाका खुल्यो भनेको छ, तपाईँलाई चाहिँ यो खुल्यो भन्नेमा कतिको विश्वास लाग्छ?
नाका खुल्यो भन्नेमा विश्वास गर्नभन्दा पनि सामान सहज रूपमा पाइनु पर्यो। न्युजमा मात्र खुलेर भएन, सबै बजारमा सबै सामान खोजेको सामान पाउनु पर्यो। हामीहरूले चाहिँ पैसा तिर्छु भन्दा पनि सहज रूपमा सामान नपाइने छ, तेल छैन, पेट्रोल छैन, डिजेल छैन, यस्तो खुल्यो, ग्यास छैन, आधी ग्यासको हजार हजार रुपियाँ तिरेर किनेर बाल्न परिरहेछ। खुल्यो मात्र भनेर न्युजमा मात्र भएन। हजुर
तपाईँले अहिले बजारमा तपाईँले खोजेको सामान पनि पाउनु भएको छैन?
छैन, कतिपय सामानहरू पाएकै छैन।
कस्तो कस्तो सामान चाहिँ पाइएको छैन अहिले?
डेली युज हुने सामानहरू नै छैन।
तर कालाबजारीमा त किन्न पाइरहेछ भन्छ नि।
कालाबजारीमा किन्न पाएर के गर्ने? किरानामा त्यस्ता लिएर आएर डबल पैसा तिरेर त कसैले पनि किन्दैन। अनि कालाबजारीमा बेचेर फेरि म पनि कालो सूचीमा नाम निकाल्न त भएन।
तर अहिले सबै कुरा भाउको महँगिया छ भन्छ, गाडी भाडा पनि तेल नपाएको कारणले गाडी भाडाहरू महँगिया छ, सबै कुरा महँगिया छ भनेको छ। त्यसले चाहिँ जस्तै दैनिक उपभोग्य वस्तुहरूमा कतिको असर परेको छ, त्यसको मूल्य वृद्धिमा कतिको फरक परेको छ अहिले?
धेरै असर पर्छ त्यसले त। दैनिक यति थियो यति कसरी भयो भनेर कतिपय नबुझ्ने मान्छेहरूले यहाँ डिस्कस पनि गर्छ। कतिलाई बुझाउँदाखेरि बुझ्छ, नबुझ्नेहरूले डिस्कस गर्छ। डिस्कस गर्दा यस्तो हो भनेर बुझाउँदा लिएर जानुहुन्छ।
अब पहिलाकै भाउमा आउला, यो नाका सहज भयो, तेल राम्रोसँग पाइयो भने पहिलाकै भाउमा आउला भन्नेमा चाहिँ तपाईँले कतिको अपेक्षा गर्नुभएको छ, कतिको विश्वास गर्नुभएको छ?
अब आश गरौँ, जे कुरो नि आशमै त छ नेपालमा, आश गरौँ भर।
हामीसँग एकजना उपभोक्ता हुनुहुन्छ, पसलमा आउनुभएको छ, सामान किन्न आउनुभएको थियो कि?
अब पसलमै सामान किन्न भन्दा नि अब यसो बसेर गफ गरेर आयो हामी। मेरो बहिनी हजुर
त्यसो नाकाबन्दी खुल्यो भनेको छ, तपाईँलाई चाहिँ नाकाबन्दी खुल्यो भन्नेमा कतिको विश्वास लागेको छ? अब सबै कुरा सहज भएर हुन्छ भन्नेमा कतिको विश्वास?
होइन, नाकाबन्दी खुल्नु त धेरै हामीको लागि धेरै राम्रो कुरा हो होइन, तर मिडियामा र पत्र पत्रिकाले मात्रै लेखेर भएन। हामीले बजारमा चाहिँ खरिद गर्न गएको सामान सहज रूपमा पाउनु पर्यो। जस्तै हामी पेट्रोल हाल्न लाइन लाग्छौँ, गभर्मेन्टले एउटा कुरा के राख्छ भने आज यतिदेखि यतिसम्मको बाइकमा अथवा गाडीमा पेट्रोल दिने भन्छ, त्यहाँ गयो हामी पाउँदैनौँ, लाइन बस्नु। हामी पनि एउटा कर्मचारी मान्छे त्यहाँ दिनभरि लाइन बसेर पेट्रोल हाल्ने कि अफिसमा गएर काम गर्ने, भनौँ न एकछिनको लागि हामीलाई साह्रै गाह्रो भइरहेछ। अब यो चाहिँ सरकारले गभर्मेन्टले बुझ्नुपर्ने कुरा हो। अब
ग्यासहरूको अवस्था पनि त्यस्तै छ क्यारे।
ग्यासहरूको अवस्था पनि त्यस्तै छ, बिहान बेलुका अब नुन चुलो बाल्ने अवस्था छैन। तपाईँहरूले पनि बुझ्नुभएकै कुरा हो। अब आम नेपालीले भोग्नु परेकै छ, सबैलाई समस्या छ। अब यो चाहिँ सबैभन्दा छिटोभन्दा छिटो सरकारले बुझ्नु पर्थ्यो। सरकार अहिलेसम्म अब उही सीमित प्रधानमन्त्रीको चाहिँ भाषण आउँछ न्युजमा, हरेक चाहिँ नेपालीको चाहिँ भित्ता भित्तामा ग्यासको पाइपलाइन बिछ्याइदिन्छु भनेर आउनुहुन्छ। कस्तो एउटा देशको प्रधानमन्त्री जस्तोले बोल्ने त त्यस्तो होइन होला जस्तो लाग्छ कि हामी त यस्तो देशको जनता भएर बाँच्नु त साह्रै पीडा लागिरहेछ।
यो दैनिक उपभोगका वस्तुको मूल्यमा चाहिँ कतिको अन्तर पाउनु भएको छ नाकाबन्दी अघि र पछि? अब चाहिँ त्यसलाई फेरि पुनः पुरानो मूल्यमा फर्किन्छ भन्ने।
होइन, अब पहिला पहिलाभन्दा चाहिँ अहिले अलिकति सहज रूपमा हामीले केही सामानको मूल्य घटेरै पाइरहेछौँ। अब पहिला त धेरै 1 लिटर तेलको चाहिँ तपाईँको 300 चान्चुन पनि तिरेर खाइयो होइन। अब त्यो तुलनामा छैन, अहिले त घटेरै आएको छ। अब के चाहिँ घटेर आएर चाहिँ नेपाली जनताले केही राहत पाउँछन् कि भन्ने आशा लागिरहेछ।
अब सरकार र अझै मोर्चाले अझै आन्दोलन गरिरहेको छ, उनीहरूले औपचारिक रूपमा आन्दोलन अन्त्य भएको या यो सीमामा अवरोध छाडेको घोषणा गरेका छैनन्, उनीहरूलाई आग्रह के छ तपाईँको?
उनीहरूलाई आग्रह छ, उनीहरू पनि नेपाली नागरिक नै हुन्, हामी पनि नेपाली नागरिक नै हौँ। उनीहरूको माग चाहिँ जायज के हो र हामीले गर्नुपर्ने के हो, सरकारले गर्नुपर्ने के हो, त्यो कुराहरू चाहिँ वार्तामा बसेर फाइनल डिसिजनमा जानु पर्यो।
असोज 7 गतेदेखि वीरगञ्ज नाका लगायत देशका नाकाहरूमा भएको अवरोधको कारण लामो समयदेखि पेट्रोलियम पदार्थ र अझ मुख्यतः खाना पकाउने एलपिजी ग्यासको अभाव छ र त्यो अभावलाई पूर्ति गर्न सरकारले पनि कतिपय अवस्थामा सरकारले पनि दाउरा पनि बेच्यो र जनता आफैले पनि दाउराको जोहो गर्दै कतिपय स्थानमा खाजा बनाउने खाना पकाउने गरिरहेका छन्। तर पनि यो नाकाबन्दीको 4 महिनाको समयमा पनि अझै नाकाबन्दी पूर्ण रूपमा खुलिसकेको छैन। शुक्रबारदेखि वीरगञ्ज नाका पनि सहज भएको भनिएको छ, तर अत्यावश्यक वस्तुहरूको सहज आपूर्ति भने भइसकेको छैन र मुख्यतः इन्धन लगायतका सरसामग्रीको आयात त्यति सहज भइसकेको छैन। यस्तो अवस्थामा लामो समयदेखि यहाँ दाउरामा खाना पकाउँदै खाजा बनाउँदै गर्नुभएको एकजना व्यापारीसँग हामी कुराकानी गर्नेछौँ। दाइ, कति बजे तपाईँले यसरी दाउरामा खाना पकाउन थाल्नुभएको?
4 महिना भयो।
4 महिना भइसक्यो।
4 महिनाभन्दा पनि बढी भइसक्यो।
दाउरामा कति रुपियाँ किलो किन्नुहुन्छ, कसरी गरिरहनु भएको छ,
दाउरा 25 रुपियाँ किलो, 25 रुपियाँ, 30 रुपियाँ, 20 रुपियाँ हेरी हेरी।
कसरी नाफा भइरहेछ, राम्रै छ त्यसो हो भने?
नाफा त फाइदा जति सबै गएको छ, फ्रीमा हामी चाहिँ गोठालो जस्तो,
गोठालो जस्तो
घरबेटीको गोठालो, अनि अब सबैजना गोठालै जस्तो हो हाम्रो। के
कतिको अप्ठ्यारो हुँदो रहेछ ग्यास र दाउरामा, यो कतिको फरक छ, कतिको अप्ठ्यारो छ?
अप्ठ्यारो छ नि, हातहरू यस्तो भइरहेको छ, यस्तो कालो मैलो हेर्नु नि, ज्यान यस्तो भइरहेको छ, यहाँभन्दा सजिलो कति हो।
नाफा पनि छैन फेरि।
नाफा त छँदै छैन, कहिलेकाहीँ घाटै हुन्छ, कहिले भाडा तिर्नु सक्दैन।
दर्शक पनि हामी यति बेला यो बालुवाटारको एउटा पसलमा छौँ, यहाँ जहाँ लामो समयदेखि खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुको कारोबार व्यापार गरिरहनु भएको एकजना व्यापारी हुनुहुन्छ। नाकाबन्दी खुल्यो भन्छन्, कतिको सामान पाउनु भएको छ अब चाहिँ?
खै नाकाबन्दी खुल्यो भन्न त भनेछन्, तर भनेअनुसार सामान पाइएको छैन, पाइए पनि महँगो छ। त्यो पहिलाको रेट त्यसरी त्यही हिसाबले खुल्यो, घटेको छैन, अब महँगै छ अहिले। खोइ नाकाबन्दी खुल्नुपर्ने हो, त्यो आएपछि सहज सामान त राम्रोसित आउनुपर्ने हो, आइरहेको छैन अहिले।
नाकाबन्दी हुनु पहिले र अहिलेको मूल्यमा कतिको अन्तर छ?
अब कतिपय कुरा बढेको कुरा त अब नर्मली अब बसिने रेट बसिहाल्यो, अब त्यो रेट बसे पक्कै घट्दैन होला। अब अलिअलि तेल दालहरूमा त घटेकै छ, अलिकति घटेको छ।
अलिअलि घटेको छ, तर सामान चाहिँ अझै पनि खोजे जस्तो सामान पाइरहेको छैन।
छैन छैन, भन्ने जस्तो सामानहरू पाइएको छैन, कहिले के हुँदैन कहिले के हुँदैन।
नाकाबन्दी खुल्यो भनेको छ, शुक्रबारदेखि केही गाडी सहज रूपमा आवाजावत पनि भइरहेछ। तपाईँलाई चाहिँ कतिको विश्वास लागेको छ कि अब सबै सरसामानहरू पाइएला, तेलहरू पाइएला, गाडी भाडाहरू घट्ला भन्नेमा कतिको विश्वास गर्नुभएको छ?
अब तेलहरू त अब उताबाट सहज रूपले आयो भने अलिकति आउला, तर भन्न सकिँदैन। यो पहिला पनि अब 3-4वटा त्यत्रो नाका त सबै खुल्या हो, त्यो एउटा वीरगन्ज बाँकी, वीरगन्ज नाका त नखुल्या थियो। वीरगन्ज नाका खुलेपछि अब अलिकति बढी आउला कि हेरौँ।
खुल्यो पहिला बेला बेला हल्ला गर्छन्, खुल्यो खुल्यो भन्छन्, फेरि पनि खुल्या हुन्न, अहिले चाहिँ खुल्या हो भनिरहेछन् सबैले। तपाईँलाई चाहिँ कतिको विश्वास लाग्छ खुलेकै हो भन्नेमा?
खोइ त्यो फेरि सँगै छ, उनीहरूले केही कुरा नमिलेर यताउति केही अलिकति मिलेर उ गरे होलान्, अब फेरि यो भएन भनिदिन्छन्, फेरि बन्द गरिदिन्छन्, कुन बेला थाहा नै हुँदैन।
भनेको तपाईँलाई के अघि अलिकति कुरा जोड्नु भएको थियो, अब पहिला बढिसकेको मूल्य त खासै घट्दैन भन्नुभएको थियो, जस्तै अब तेल दाल बाहेक अर्को मूल्य चाहिँ नघट्ला त्यसो हो भने?
नघट्ला, अब ब्रेडहरूको यिनीहरूको रेटहरू त बढिसकेको छ। चाउचाउले अब वही चाउचाउले रेट बढाइसकेका छन्, अब अरूले चाहिँ बढाएको छैनन्। अब त्यसले बढेको रेट त के घट्ला र? अब उनीहरूको अब त्यो भाडा जोडेको र बढ्यो भन्दा नि अब अरू सबै कुरा अब मैदादेखि लिएर सब बढेको छ। अब अहिले त्यो चिनीहरू पहिलाको नर्मल रेटमा आएको छैन, नर्मल रेटमा नआएपछि त उनीहरूले घटाउँदैन होला सायद।
कम्पनीले नबढाएको मूल्यमा पनि तपाईँहरूले त बढाइरहनु भएको छ के अरे नि त, अलिअलि बढाउनु भएको छ भन्नुभएको छ, किन बढाएको हो त्यो चाहिँ?
त्यो चाहिँ अब महँगीले गर्दा अब तेल पाइँदैन, डिजेल पाइँदैन भन्छन्, गाडीहरूले भाडा महँगो लियो भन्छन्, अनि त्यो हिसाबले अलिकति बढे उनीहरूले नै अब भाडा जोडेर प्लस गरेर आउँछन्। त्यसले गर्दा अनि हामीले पहिलाको जस्तो जुन जुन रेटमा पाउनुपर्ने हो त्यो रेट हाम्रो मार्जिन नै पुरा नभएपछि अनि त्यहाँबाट प्लस जोडेर लिने गरे।
उपभोक्ताले गुनासो गर्दैनन्, गाली गर्दैनन् कहिलेकाहीँ तपाईँहरूलाई?
गर्छ नि, गाली गरिहाल्छ नि। अब उनीहरूले अब महँगो तिर्नु परेको हुन्छ, आफ्नो आफ्नो एउटा उपभोक्ता नि त्यही त हो नि, आफ्नो एउटा सीमित आम्दानीबाट चलिरहेको हुन्छ नि, त्यसमा चाहिँ उनीहरूले त्यो आम्दानीलाई सबैतिर डिस्ट्रिब्युट गर्दाखेरि पुग्दैन, नपुगेपछि त्यो रिस पनि हामीलाई त आइहाल्छ।
अब सहज भयो भने चाहिँ घट्ला त खाद्य वस्तुहरूको यिनीहरूको मूल्य, अलि यो तेलहरू गाडीहरू सहज भयो भने मूल्य घट्ला?
केही मात्रामा अलिअलि त घट्ला, नत्र त अब सबै त घट्दैन, पहिला जस्तो पहिलाकै जतिको अवस्थामा आउँदैन।
दर्शकवृन्द, उपभोक्ता मात्रै होइन व्यापारीहरू पनि भन्छन् कि अब कतिपय बढिसकेको वस्तुको मूल्य घट्ने अवस्था छैन र सहज रूपमा यसको आवाजात भए पनि नाका सहज रूपमा खुले पनि सबै कुरा सहज व्यवस्थापन हुन भने अझै केही समय लाग्नेछ र केही वस्तुहरूको मूल्य बढिसकेको मूल्य घट्ने सम्भावना छैन, जसले उपभोक्ताले भने अझै पनि मार थप्नेछ।